अब हे इतिहासकारहरू, अब तिमीहरूले यो देशको इतिहासलाई कुन रूपमा लिएर जानेछौ, कुन मुडमा परिणत गर्नेछौ, कसरी तिमीहरूका कलमहरूले अब एउटा अर्को इतिहास लेख्नेछ, जहाँ सुनौलो भविष्य देखेका यिनै नयाँ पुस्ताहरूले पुरानो पुस्ताको सम्पूर्ण इतिहास जलाइदिएका छन्। यो एउटा दुःखद अर्को एउटा घडी पनि हामीलाई सृजना भएको छ श्रीमानहरू। यो दुःखद घडीमा पनि हामी यतिखेर सम्पूर्ण जति पनि घटनाहरू घटे, यो घटनाप्रति हामी एकदमै धेरै स्तब्ध र हामीसँग कुनै पनि एउटा शब्द छैनन्। उपलब्धि सँगसँगै हामीले महान हाम्रा सम्पत्तिहरू गुमाउँदै हामी अहिले फेरि कङ्गालीको एउटा सङ्घारमा छौँ। हामी जिरो मात्र होइन, हामी सम्पूर्ण रूपमा माइनस भएका छौँ। हामी उपलब्धिको खोजी गर्दै गयौँ, उपलब्धि प्राप्ति भइसकेको थियो। जब यदि हामीसँग उपलब्धिहरू, अनगिन्ती उपलब्धिहरू हाम्रै आँखा अगाडि आइराखेका थिए, हामीले प्राप्ति गरिसकेका थियौँ। हे नयाँ पुस्ता, तिमीहरूले हाम्रा यही पुराना हाम्रा पुस्ताको, हाम्रा अग्रजको इतिहासलाई किन जलाउने प्रयत्न गर्यौ? दुःखद घटना। सिंहदरबार यत्तिकै सिंहदरबार बनेको थिएन, तपाईँहरूले बुझिदिनु पर्ने थियो। नयाँ पुस्ताको एउटा ठुलो भुल भएको छ। यो नयाँ पुस्ताको भुललाई इतिहासका पानामा फेरि कस्ता अक्षरहरूले रङ्गी चङ्गी बनाएर लेख्ला, सायद कालान्तरमा हामीले अब यो हेर्न बाँकी छ। यी हामी अभागी पुस्ताका, तपाईँ हामी चेली र नेताहरू, हाम्रो पुस्ता भाग्यमानी पुस्ता होइन। हामी कति पनि यतिखेर हाम्रो यो पुस्तालाई भाग्यमानी मान्दै मान्दैनौँ, किनकि हामीले धेरै रेभोल्युसनहरू, धेरै सङ्घर्षहरू, धेरै युद्धहरू, धेरै परिवर्तनहरूको आश राखेर गरिएका यी युद्धहरूलाई देख्यौँ। हो, देश जल्या जलै सधैँभरि जल्यो, यिनीहरूका सम्पूर्ण प्रुफहरू यतिखेर जलेर राख भएका छन्। अब यो नयाँ पुस्ता, तपाईँले ती खरानीका थुप्रामाथि तपाईँले अब के खोज्नुहुन्छ, के सुन्दर भविष्यको सपना देख्नुहुन्छ? नयाँ पुस्ताको एउटा ठुलो भुल भएको छ।